पासपोर्ट रिन्यू, श्रम रिन्यू, कागजात प्रमाणीकरण र बिहे दर्ता अब युएईमै। Annapurna typing UAE. स्वादिलो र स्वस्थ खाना, तपाईँको खुसी हाम्रो प्रतिबद्धता। बाजे रेस्टुरेन्ट, अबुधाबी।
सपनाले त इन्सपेक्टर आकाशलाई धेरै माया गर्थिन् त दाइ। बिहेको कुरा चलिरहेछ, अब केही दिनमा बिहे पनि हुँदैछ भनेर आकाश सर एकदमै खुसी हुनुहुन्थ्यो। फेरि हात माग्न आउँदा चाहिँ किन बिहे गर्दिनँ भन्ने छिन् सपनाले।
हे भगवान, म दुखीलाई सधैँ किन यस्तो गर्छौ? छिनभरमै माया दिन्छौ अनि फेरि त्यो माया मबाट खोज्छौ।
त्यो छोरी महान छे, जसले आफूलाई कर्म दिने आमा बाबुको मन दुखाउन चाहिन, त्यसको लागि आफ्नै खुसी मारे।
कहाँ जानुभयो आकाश? मलाई छोडेर किन जानुभएको? मलाई आफैसँग किन नलानु भएको?
सबैले आफूले माया गरेको मान्छे पाउनै पर्छ भनेर कहाँ लेखेको छ? म सिमरनलाई सम्झेर बस्दा, उसैलाई पर्खेर बस्दा यदि कसैले मलाई बौलै भन्छ भने पनि भनोस्।
सिमरन विदेश गएको झोकमा र आफूले मनको कुरा भन्नु नसकेको झोकमा यो त पागल हुन्छ जस्तो छ। यसले सिमरनलाई आफ्नो कुरा भन्न नसकेपछि यसले उसलाई भुलेकै राम्रो। अब यसले सिमरनलाई भुल्ने बाटो कसरी बनाउने होला?
कुन दैवले जोडिदियो हाम्रो चोखो नाता।
मैले जे सोचेको त्यही हो रहेछ। शिशिरले आमा बुवाले भनेको कुरा मान्नु भएछ र सपनासँगै बिहे गर्ने कुरामा मन्जुरी दिनुभएछ। त्यही भएर पो मदेखि शिशिर टाढिनु भएको रहेछ। सपनालाई कस्तो मायाले अँगालेर बस्नुभएको थियो। शिशिरको आमा पनि त्यहीँ हुनुहुन्थ्यो। आफ्नो हुनेवाला छोरा बुहारीलाई देखेर कति खुसी हुनुहुन्थ्यो। मलाई देखेर आमा कति रिसाउनु भयो। आमाको नजरमा म गलत भएँ। उहाँहरूकै खुसीको लागि मैले झुट बोल्दा आज म दोषी भएँ। सपना बहिनीले पनि कति छिटो इन्सपेक्टर आकाशलाई बिर्सिएर शिशिरलाई अँगाल्न सकिन्।
हुन त सपनाको पनि के दोष र, छोडेर जाने मान्छेको यादमा रोएर कति दिन पो बस्छिन् र। शिशिर मान्छे एकदमै राम्रो हुनुहुन्छ, सपनालाई उहाँकै साथ प्यारो लाग्यो होला, उहाँसँगै राम्रो भविष्य देखिन् होला उनले। म त एउटा घरबार बिग्रेको मान्छे, यो समाजले मलाई अरूकै श्रीमती भनेर चिन्छ। मैले सबै सुम्पेको मान्छेले मलाई माया गरेन, पराई मान्छेले मलाई दया देखायो भन्दैमा मैले त्यसैलाई माया सम्झेर सपना बुन्नुहुन्न थियो। सपना र शिशिरको जोडी एकदम राम्रो छ। सपना म जस्तो अपवित्र पनि त छैन। उहाँहरूको बिहे भए जीवन हाँसी खुसी बित्छ, आमा बुवा पनि त्यसमै खुसी हुनुहुन्छ। म शिशिरको मायालाई एउटा सपना सम्झेर बिर्सिन्छु।
दिदी, किन रोएर बस्नुभएको? के भयो?
केही होइन बहिनी, आज किन किन आमाको धेरै याद आयो। उहाँ यो संसारमा नभए पनि, सानैमा छोडेर गए पनि आमाको जस्तो निस्वार्थ माया कसैको नहुने रहेछ यो संसारमा। अरू मान्छे त केही छिनको लागि मात्रै नजिक हुँदा रहेछन्, मनको नाता गाँस्दा रहेछन्, तर आमाको माया कहिले छिनभरको हुँदैन। मेरी आमा यो संसारमा नभए पनि मलाई कहीँ कतैबाट हेरिरहनु भएको होला नि, मलाई माया गरिरहनु भएको होला नि, मेरो दुःखमा रोइरहनु भएको होला।
के भयो र दिदी? के दुःख पर्यो भन्नुहोस् न।
केही होइन बहिनी, एउटा पुरा नहुने सपना देखेको थिएँ, आज त्यो सपनाबाट तिमीले मलाई बिउजाइदियौ। म अब त्यो सपना देख्न छोडिदिन्छु। तिमीलाई धेरै धेरै धन्यवाद।
आज सन्ध्या दिदीलाई के भएछ? मैले त उहाँको कुरा केही पनि बुझिनँ। मैले उहाँलाई सपनाबाट बिउजाइदिएँ। खै के भन्न खोज्नु भएको? उहाँको मनमा पक्कै पनि ठुलो चोट परेको छ।
होइन सीता दिदी दङ्ग परेर हिँड्नु भएको छ नि त, कुरा के हो?
छोरी पढ्नको लागि विदेश पुगिन्, उता पनि राम्रै छ भने क्यारे दिदी खुसी नहुने त कुरै भएन।
त्यही त सरस्वती, उता पुगेर कलेज पनि जान थालिसकिन् रे मेरो छोरी। अब काम खोजेर काम गर्छु, मेरो चिन्ता लिन पर्दैन आमा भनेर फोन पनि गरिसकिन्।
तपाईँको छोरीको पढाइ त यहीँ पनि राम्रो थियो।
विदेश गएपछि झनै राम्रो हुने भयो नि। छोरीले कमाएर पठाउन थालेपछि त हजुरहरूलाई सुती सुती खान पुग्ने भयो।
त्यस्तो त कहाँ हुन्थ्यो र अप्सरा, अब त्यत्रो खेतीपाती जग्गा जमिन छ, त्यसै हामी कहाँ बस्न सक्छौँ र, काम त गर्न परिहाल्यो नि।
छोरीले त शिर उच्च पारिन् दिदी, तर छोराको ताल खत्तम छ। आमा बाउको इज्जत राखेर अर्काको बुढीको पछि लाग्न छोडे हुनी, गाउँभरि हल्लेर हिँड्नुको साटो त केही गरे हुनी।
त्यही त केही दिन अगाडि त्यो अनुरोध सन्ध्या पछि लाएर हिँडिरहेको थियो तपाईँको छोरो। त्यो जनाएको सानीलाई घरमै भित्राउनु भयो तपाईँको छोराले।
तिमीहरू पनि बोल्न पाएँ भनेर जे पाए त्यही नबोल है। मेरो छोराले त्यो आइमेको पछि लाग्न छोडिसक्यो। अहिले त उसले सपनालाई माया गर्छ। अब सपनाको र शिशिरको चाँडै नै बिहे पनि हुन्छ।
त्यसो भए त काइदा भयो नि दिदी, तर के गर्नु, पहिला पनि सपनासँग बिहे हुने कुरा थियो, तर विधवासँग बिहे भयो।
छोरा कहाँ जान्छ के गर्छ अलिक चनाखो हुनु है दिदी, बुझ्नु। हामीलाई पनि शिशिर र सपनाको बिहे हेर्ने मन छ, अब के गर्नु, त्यो आइमी अलि खतरै छे। शिशिर र सपनाको माया छुटाएर आफ्नो जालमा पार्ली। छोरीले ठाडो बनाएको शिर छोराले निहुराइदेला। अलि विचार गर्नुहोस् दिदी, खोजी नीति गर्नुहोस् नि। अनि त्यो आइमेलाई नि सपना घरबाट लखारिदिनु, त्यो यो गाउँमै भइरह्यो भने खत्तम हुन्छ।
मिठो मिठो चियाको कप दिउला, कप दिउला, त्यही चियामा झन् माया थप दिउला, त्यही चियामा झन् माया थप दिउला।
मालतीजी नमस्ते, आरामै हुनुहुन्छ?
नमस्ते शिशिरजी, सन्चै छु। अनि हजुरलाई नि?
मलाई पनि ठिकै छ। अनि मक्करे भाइ कहाँ हुनुहुन्छ त?
ए मकरे, मकरे माथि बाखर साथीको घर गएको छ, केही दिन मन भुलाएर आउँछु भन्दै थियो।
मन भुलाउन के भएर मक्करे भाइलाई? सबै ठिक छ नि?
होइन होइन, सबै ठिकै छ। अँ साँच्ची, सिमरन बहिनीलाई विदेशमा कस्तो छ? मलाई पनि भाइले सिमरन बहिनीको खबर सोध्दै थियो। मलाई नि के थाहा र, मसँग सिमरन बहिनीको नम्बर नै छैन।
बहिनीलाई ठिकै छ, बहिनी राम्रोसँग पुगिन्, कलेज पनि पढ्न थालिन्। अब बिस्तारै काम खोजेर गर्छु भन्दै थिइन्। अँ साँच्ची, अस्ति मक्करे भाइले मसँग सिमरनको खबर सोध्दै थिए, म पनि हतारमा भएर के भन्नै पाइनँ।
अब गाउँघरका साथीसँगै उसलाई पनि कसरी पुगी भन्ने चिन्ता भयो होला। हुन्छ, म भाइलाई फोन गरेर सिमरनको खबर सुनाइदिन्छु। मैले पनि यसो बहिनीको खबर बुझ्नुहुन्छ भनेर फेसबुकमा म्यासेज गरेर नम्बर मागेको थिएँ, खै बिजी भएर होला मेरो म्यासेज नै हेरेकी छैनन् बहिनीले।
हुन्छ मालतीजी, अहिले म जान्छु, मक्करे भाइले मैले सोधेको छ भनेर भनिदिनु है।
हस्, के आउनुहोस् चिया खाएर जाउँ।
होइन, म अलि हतारमा छु, पछि पस्छु नि है।
हस्। बहिनीको नम्बर दिन्छन् कि भनेर 2-3 पटक नै भने, केही वास्तै गरेनन्। सिमरनको खबर नै भए पनि मकरेलाई सुनाइदिन्छु।
मलाई केही पनि थाहा छैन, आकाश कहाँ जानुभयो भनेर पनि थाहा छैन, तर जसरी भए पनि आकाशलाई खोजेर ल्याइदिनुहोस्, बिन्ती छ।
हुन्छ, म जसरी पनि आकाश भाइलाई खोजेर तिमी भएको ठाउँमा ल्याउँछु, नभए आकाश भाइ भएको ठाउँमा तिमीलाई लैजान्छु। ल अब यसरी नरौ र यसरी मर्ने बारेमा पनि नसोच। कहाँ जानुभयो होला त इन्सपेक्टर आकाश भाइ? मैले जसरी भए पनि उहाँलाई खोज्नै पर्छ, सपनाको लागि भए पनि उहाँलाई खोज्नुपर्छ, नत्र भने त आकाश भाइको चिन्ताले सपना रोएरै मर्छिन्। एक हिसाबले भन्नुपर्दा उहाँ यो गाउँबाट चित्त दुखाएर सपना र कसैलाई भन्दै नभनी जानु कारण मेरो आमा बुवा नै हो। मेरो आमा बुवाले गर्नुभएको गल्तीलाई मैले सुधार्नै पर्छ र आकाश र सपनाको मिलन गराउनै पर्छ। एकपटक पुलिस चौकी गएर बुझ्छु।
साहब अन्त कहाँ जानुभयो होला? सर भएर काठमाडौँ जानु होला। साहब गएर नि चौकीमा नयाँ इन्सपेक्टर साहब आइसक्नु भएको छ।
नयाँ इन्सपेक्टर साहब चाहिँ कहाँ हुनुहुन्छ त अहिले?
त्यही पारी गाउँमा दाजुभाइको सम्पत्तिको नियममा झगडा परेछ, खुकुरी हानाहान भएछ, त्यही मिलाउन साहब जानुभएको छ।
जाने बेलामा इन्सपेक्टर साहबले कसैलाई केही भन्नुभयो कि, कसैलाई केही खबर छोड्नुभयो कि?
साहबले केही खबरै छोड्नु भएको छैन कसैलाई। काठमाडौँ जाने बेला साहब साह्रै दुःखी हुनुहुन्थ्यो, के भयो भनेर सोद्धाखेरि केही भन्नु नै भएन मलाई।
साँच्ची काठमाडौँको कुन ठाउँको पुलिस चौकीमा उहाँ सर भएर जानुभएको हो?
काठमाडौँको जोरपाटीमा जानुभएको। साहबको घर पनि जोरपाटीतिर हो क्यारे, तर ठ्याक्कै मलाई कहाँ हो भन्ने थाहा भएन।
उहाँको मोबाइल स्विच अफ आइरहेछ, फोन गरेको लागिरहेको छैन। उहाँको परिवारको कसैको नम्बर छ त हजुरसँग?
छैन नि, हामीसँग उहाँको परिवार कसैको नम्बर पनि छैन।
हस्, हजुरलाई धेरै धेरै धन्यवाद।
सिसी दाई, साहबलाई के भयो? साहबलाई ठिक छ नि? साहबलाई खोज्दै गाउँकै सपना चौकीमा आएकी थिइन्। मैले साहबलाई काठमाडौँ जाने बेला खबर गरेको थिएँ, तर साहबले केही वास्तै गर्नु भएन।
आकाश भाइलाई केही पनि भएको छैन, उहाँ ठिकठाक हुनुहुन्छ। काठमाडौँ पुगेर आफ्नो ड्युटी पनि जोइन गरिसक्नुभयो होला। तर उहाँले चटक्कै छोडेर सहर जाँदा गाउँमा कोही एक्लो भएको छ, उहाँकै चिन्तामा बसिरहेको छ। उहाँहरू दुईजनाको मिलन गराउनु छ। त्यसको लागि आकाश भाइको परिवारको सदस्यको नम्बर पाउन पाए हुन्थ्यो। कहाँ भेटाउनु उहाँ?
मैले शिशिरसँग एकचोटि भेट्नु छ। कसरी यति छिट्टै आफ्नो मन फेर्नुभयो भनेर सोध्नु छ। आमा बुवाको कुरा मानेर सपनासँग यति छिट्टै बिहे गर्न राजी कसरी हुनुभयो भनेर सोध्नु छ। उहाँलाई भेटेर यो सबै कुरा भन्ने हिम्मत पनि छैन ममा। सपना बहिनी एकैछिन गाउँतिर गएकी छिन्। सपना आएपछि उनको फोनबाट शिशिरलाई फोन गरेर सबै कुरा सोध्छु। मलाई केही छिनको सहारा दिएर किन बेसहारा बनाउनु भयो भनेर सोध्छु। मैले चक्रसँग डिभोर्स गरेर शिशिरसँग नयाँ नाता जोड्छु भन्ने सोचेको थिएँ, तर किन यस्तो गर्नुभयो शिशिर?
होइन, यी बुढा कहाँ गएछन्? अहिलेसम्म आउँदैनन् त। झन् आफू चाहिँ कतिखेर खुसीको कुरा सुनाउनु भनेर यहाँ आत्तिरहेको छु, आइ नै पुग्दैनन्। शिशिर र सपनाको माया प्रेम बसेपछि बिहे गरिदिने भन्नुभएको थियो, अब त नगरिदिएर सुक्खा। फोनै गरेर बोलाउँ क्या हो, आउँदैनन् त। होस्, अहिले गएर आइहाल्नुहुन्छ नि। शिशिर र सपना एकअर्काको अँगालोमा बेरिराखेका, माया साटसाट गरिराखेको भनेर बुढालाई सुनाउँदाखेरि कति खुसी हुन्छन् होला बुढा। त्यो शिशिर पनि अहिलेसम्म घर आउँदैन, कहाँ गयो? उता विदेशमा छोरी के गर्दैछ? ल हेर, मेरी छोरीको आयु कति लामो छ। यहाँ मैले सम्झिरहेको थिएँ, ठ्याक्कै फोन गरेँ।
हेलो छोरी, के गर्दैछौ बा तिमी? तिम्रो खबर के छ?
ठिक छ आमा, हजुरलाई कस्तो छ?
मलाई पनि एकदमै ठिक छ छोरी। मुटुको रोगको औषधि पनि समयमा खाइरहेको छु। अब तिम्रै चिन्ता भयो नि बा, हामीबाट टाढा भयो। तिम्रो दाइ त हामीसँगै छँदैछ। पहिला सहरमा हुँदाखेरि दाइको चिन्ता हुन्थ्यो, अब तिम्रो चिन्ताले सताउन थाल्यो। अब आमा बाउ भएपछि छोराछोरी घरमै केही नगरिकन बसे पनि चिन्ता, लाखा पाखा लागे पनि चिन्ता। यस्तै रहेछ बा, के गर्नु।
मेरो चिन्ता नगर्नु न आमा, म केही समयमा फर्किहाल्छु नि। अनि खाना खानुभयो?
ल हेर, घडी हेरे कि छैनौ? यहाँ त बेलुकाको खाना खाने बेला चाहिँ भइसक्यो। अब त्यहाँ र यहाँ 5-5 घन्टाको फरक रहेछ। अब तिमीलाई पनि अहिले नै के बानी पर्यो होला र? बिहानै छ भनी ठानेको छेउ होला। यता र उताको समय नमिल्ने रहेछ। हामी सुत्दा उता दिउँसै हुने, हामी उठ्दाखेरि उता मध्यरात हुने। अनि तिमीले खाना खायौ त?
मेरो त यहाँ भर्खरै 11 बज्दैछ, मैले भर्खरै खाएँ।
अनि के छ त नानी त्यतातिरको खबर? साथीहरू छन् कि छैनन्? भए पनि कस्ता छन्, मिल्छन् कि मिल्दैनन्? यहाँ त कति धेरै मिल्ने तिम्रो साथी सपना थिइन्। अब मिल्ने साथी भएदेखि सुख दुःख साट्न पाइन्थ्यो, मनको कुरा साट्न पाइन्थ्यो।
नयाँ नयाँ साथीहरू बनाउँदैछु आमा। एकजना मेरै कोठामा सँगै बस्छे, ऊ पनि एकदम मिल्ने छे। अनि कलेजमा पनि साथीहरू बन्दैछन् नि। प्रायः चाहिँ हाम्रो छिमेकी देश भारतको छन्, अनि नेपालीहरू पनि अलिअलि छन्। हजुर चिन्ता नगर्नु न, म राम्रो सङ्गत भएको साथीहरू बनाइहाल्छु नि।
ए त्यसो भए त गजब भइहाल्यो नि छोरी। अब नेपाली साथी भएपछि आफ्नो भाषा नि बोल्न पाइयो, आफ्नो गाउँठाउँमा बसे जस्तै हुन्छ। नत्र त त्यो कुहिरे कुहिरिनीसँग अङ्ग्रेजी बोल्दाकै हैरान। हुन त हाम्री छोरी पनि अङ्ग्रेजी बोल्न खप्पिस छे। अनि साँच्ची खानामा के खान्छौ छोरी? त्यही मोमो पिज्जा त होला नि। नेपालमा जस्तो दाल भात तरकारी कहाँ पाउनु?
खाना नै खान्छौँ नि आमा, यहाँ पनि त्यहाँको जस्तो खानाहरू पाइहाल्छ नि। यहाँ पनि नेपाली पसलहरू छ, चामल तरकारी साग सबै पाउँछ, तर त्यहाँभन्दा चाहिँ अलिकति महँगो छ।
अब खर्च त हुने भइगयो नि छोरी, त्यति धनी देश, जति धेरै कमाइ त्यति धेरै खर्च। अनि साँच्ची काम चाहिँ के भइरहेछ? काम खोजिरहेछौ कि छैनौ?
काम खोजिरहेको छु आमा, एक दुईवटा ठाउँमा भनेको छु, त्यहाँ भएपछि गइहाल्छु नि।
ए ल छोरी ल, पढाइबाट बचेको समयमा आफूलाई खाली नराख्न मात्रै काम गर्नु है। विदेशको ठाउँमा यत्तिकै बस्यो भने पनि मनमा धेरै कुरा खेल्छ बा। काम भनेर धेरै मरिमेटाइ चाहिँ नगर्नु है छोरी, फेरि आफ्नो ज्यानको पनि ख्याल गर्नु। हाम्री छोरीको पढाइको लागि हामी यहाँ खर्च पर्च गर्न सकिहाल्छौँ नि, हाम्रो चिन्ता लिनु पर्दैन।
हुन्छ आमा, हजुर पनि चिन्ता नगर्नु है, अनि समयमै औषधिहरू खानु नि।
हुन्छ बा हुन्छ, राम्रोसँग बस है।
हस्।
अनुरोध पनि स्कुलबाट आउने बेला भइसक्यो, खाजा बनाउनु पर्ने। यो शिशिर अहिलेसम्म किन आएन?
हामीलाई पनि शिशिर र सपनाको बिहे हेर्ने मन छ, अब के गर्नु? त्यो आइमी अहिले खतरै छे। शिशिर र सपनाको माया छुटाएर आफ्नो जालमा पार्ली। छोरीले ठाडो बनाएको शिर छोराले निहुराइदेला। अलि विचार गर्नुहोस् दिदी, खोजी नीति गर्नुहोस् नि। अनि त्यो आइमेलाई नि सपना घरबाट लखारिदिनु, त्यो यो गाउँमै भइरह्यो भने खत्तम हुन्छ।
आमासँग सन्ध्याको बारेमा सोध्न नि पाइनँ। सन्ध्या के गर्दै हुनुहुन्छ होला, कस्तो छ होला? शिशिर दाइ र सन्ध्याको बिहेको लागि आमा बाबा मान्नुभयो कि भएन होला? के मान्नुहुन्थ्यो होला र? शिशिर दाइलाई सन्ध्यासँग नबोल नभेट भन्दै हुनुहुन्थ्यो। आमा बाबाको कुरा मानेर दाइले सन्ध्यालाई व्यवस्था गर्नुभयो कि? सन्ध्यालाई नै फोन गरेर हालखबर सोध्न उहाँको मोबाइल पनि छैन। केही दिनमा सपनालाई फोन गरेर सोध्छु। हे भगवान, शिशिर दाइ र सन्ध्याको माया र साथ कहिले नछुटोस्।
साहबलाई खोज्दै गाउँकै सपना चौकीमा आएकी थिइन्। मैले साहबलाई काठमाडौँ जाने बेला खबर गरेको थिएँ, तर साहबले केही वास्तै गर्नुभएन।
पुलिस दाइले मैले आकाशलाई खोज्दै आएको कुरा भनिदिनु भएको रहेछ। त्यति हुँदा पनि आकाशले मलाई नभेटिकन जानुभयो। किन किन आकाश, तपाईँले किन मेरो बाध्यतालाई नबुझ्नु भएको? अरूको लागि हाम्रो माया केही थिएन होला, तर हामी कति नजिक भएका थियौँ भनेर हजुरलाई थाहा छ नि।
सपना, हाम्रो विवाहपछि मेरो कतै सरुवा भयो भने तिमी मेरो आमा र दिदीसँग बस्छौ कि मेरो जता सरुवा भयो त्यतै जान्छौ?
म त तपाईँ जहाँ जानुहुन्छ त्यहीँ जान्छु, तर सकेसम्म तपाईँको सरुवा नभएकै राम्रो। तपाईँ, म, आमा, दिदी सँगै बस्न पाउँथ्यौँ नि। सानैदेखि आमाको माया नपाएकी म अब हजुरको आमालाई सासु आमा होइन, आमा जत्तिकै माया गर्नेछु आकाश। र उहाँले पनि मलाई छोरी जत्तिकै माया गर्नुहुन्छ होला है। अब मैले पनि आमाको माया कस्तो हुन्छ भनेर थाहा पाउने भएँ।
मेरो आमालाई छोरी भए केही पनि चाहिँदैन, दिदीलाई पनि धेरै माया गर्नुहुन्छ। मेरो दिदीको पनि बेग्लै कथा छ, पछि भनौँला। दिदीले पनि मलाई धेरै माया गर्नुहुन्छ। तिमी यति कुरामा ढुक्क हौ कि तिमीलाई त्यो घरमा सबैले माया गर्नुहुन्छ। आमाले त सपनालाई अझै लिएर आ, अहिले लिएर आ भन्नुहुन्छ।
म कति धेरै भाग्यमानी रहेछु आकाश। तपाईँ जस्तो धेरै माया गर्ने मान्छे जीवनसाथीको रूपमा पाउँदैछु। झनै भाग्यमानी हुनेछु आमाको रूपमा सासु आमाको माया र साथ पाएपछि।
फेरि मेरो आमासँग भेटेपछि, घुलमिल भएपछि आमाको यो बुहारीले आमाको यो छोरालाई बिर्सिने पो हो कि? सासु बुहारी गफमा भुलेर मेरै वास्ता नगर्ने पो हो कि?
मलाई यति धेरै माया गर्नुहोस् कि म अन्त कतै भुल्नै नपाऊँ।
त्यो त म सधैँ गर्नेछु सपना। सपना, तिमीभन्दा राम्री मान्छे मैले अहिलेसम्म यो संसारमा देखेकै छैन। म तिमीलाई धेरै माया गर्छु सपना। जे जस्तो परे पनि तिमीलाई कहिले पनि छोड्दिनँ। म तिमीलाई आफ्नै बनाउँछु।
म पनि हजुरलाई धेरै माया गर्छु आकाश। मलाई पनि छिट्टै हजुरको बन्नु छ। छिट्टै घरमा लगेर भेट्टाउनुहोस् है। मलाई छोडेर कहिले नजानुहोस् है आकाश।
आफूलाई त्यति धेरै माया गर्ने मान्छेले कसैको करकापमा आएर म हजुरलाई माया गर्दिनँ भनी होला भनेर किन सोच्नु भएन आकाश? बिन्ती छ, हजुर जहाँ हुनुहुन्छ फर्केर आउनुहोस्। हजुरले जहाँ लानुहुन्छ म त्यही जान्छु।
सपना, तिम्रो फोनबाट एकचोटि शिशिरलाई फोन गरौँ, उहाँसँग कुरा गर्नु छ।
हुन्छ दिदी, यी गर्नुहोस् न।
सपनाले फोन गरिन्, आकाश भाइको केही पत्तो लाग्यो कि भनेर सोध्नलाई फोन गरेकी होलिन्। यता केही पत्तो लागेकै छैन। म अहिले नै सपनाको फोन उठाउँदिनँ, भाइको केही पत्तो लागेपछि मात्रै सपनासँग कुरा गर्छु। अँ साँच्ची, सपनाले काठमाडौँको आकाशको घरमा आकाशको आमा र दिदी बस्नुहुन्छ भनेर भन्दै उहाँहरूमध्ये एकजनाको मात्रै नम्बर पत्ता लगाउन सकियो भने पनि आकाश भाइ कहाँ हुनुहुन्छ भनेर थाहा हुन्थ्यो। अब कसरी पत्ता लगाउने त उहाँहरूको नम्बर?
ए, मेरो छोरो त्यो आकाशलाई पो खोज्दै हिँडेको रहेछ, त्यो पनि सपनाको लागि। मलाई चाहिँ त्यो सन्ध्यासँग नजिक हुन्न आमा अबदेखि भनेर वचन दिएर त्यो चाहिँ आकाश र सपनाको जोडी मिलाउनलाई लागि परेको रहेछ। म त्यसो कहाँ हुन दिउँला र, कहाँ जाँदो रहेछ हेर्छु।
शिशिरले फोन उठाउनु भएन सपना। उहाँले अरूकै माया पाएर उहाँ फेरिनु भयो, अरूकै अँगालोमा बाँधिएर मलाई बिर्सिनु भयो।
यो के भन्नुभएको दिदी? अब के गर्नुहुन्छ?
मलाई एकचोटि शिशिरसँग जसरी पनि कुरा गर्नु छ।
यस्तो गर्दै हुनुहुन्छ शिशिर? मबाट के गल्ती भएर मसँग तर्किँदै हुनुहुन्छ? पहिला त्यति धेरै माया देखाएर, मेरो दुःखमा साथ दिएर, मेरो आँसु पुछेर अहिले किन मबाट तर्किँदै हुनुहुन्छ?
सन्ध्या, मेरो बाटो छोड्नुहोस्, मेरो हात पनि छोड्नुहोस्। मलाई आज एउटा काम जसरी भए पनि गर्नु छ।
मलाई थाहा छ हजुरलाई कुन काम सघाउनु छ भनेर। भन्नुहोस् न शिशिर, कुन नाताले मेरो दुःखमा साथ दिनुभयो? कुन नाताले मेरो आँसु पुछ्नुभयो? कुन नाताले मेरो बाटोको काँडाहरू पन्साउनु भयो? कुन नाताले मलाई छिनभरको खुसी दिनुभएको थियो? र कुन नाताले मलाई सुन्दर भविष्यको सपना देखाउनु भएको थियो? भन्नुहोस् त शिशिर। अनि अहिले किन सबै नाता तोडेर मसँग टाढिँदै हुनुहुन्छ?
एउटा मान्छेको नाताले, मात्र एउटा मान्छेको नाताले, एउटा मान्छेको नाताले मैले तपाईँको दुःखमा साथ दिएको थिएँ। एउटा मान्छेको नाताले मैले तपाईँको आँसु पुसेको थिएँ। एउटा मान्छेको नाताले मैले तपाईँको बाटोको काँडा पन्साएको थिएँ। मात्र एउटा मान्छेको नाताले। म तपाईँलाई माया गर्छु भने मात्र एउटा मान्छेको नाताले गर्छु, अरू केही पनि होइन।
होइन, मान्छेको नाताले मात्रै होइन, यो सब हजुरले मनको नाताले गर्नुभएको थियो। मलाई हजुरले धेरै माया गर्नुभएको थियो अनि मैले पनि हजुरलाई धेरै माया गरेको थिएँ। भन्नुहोस् किन फेरिनु भयो?
म कसैलाई माया गर्दिनँ सन्ध्या। म तपाईँको दुःख देख्न नसकेर तपाईँसँग नजिक भएको मात्रै हो। अब त्यसलाई माया सोच्नु भयो भने त्यो तपाईँको गल्ती हो। मलाई जान दिनु सन्ध्या। मैले भने नि, मलाई एउटा महत्त्वपूर्ण काम चाँडोभन्दा चाँडो सघाउनु छ।
मलाई थाहा छ त्यो महत्त्वपूर्ण काम के हो भनेर। हजुर सपना बहिनीलाई माया गर्नुहुन्छ, मैले आफ्नै आँखाले देखेको। हजुरहरू मायाले अँगालिरहनु भएको थियो, त्यही भएर मसँग टाढिँदै हुनुहुन्छ। अहिले पनि उषालाई भेट्न त जान लाग्नु भएको होला नि। माया नगरेको भए कसैले कसैलाई त्यसरी मायाले अँगाल्छ? किन यस्तो गर्नुभएको शिशिर, किन?
तपाईँलाई रुवाउनु मेरो इच्छा होइन सन्ध्या। म पनि तपाईँ रोएको हेर्न सक्दिनँ। तपाईँको आँसु पुस्दा पुस्दै तपाईँको आँसु झर्ने कारण नै आज मै बने। मलाई माफ गरिदिनुहोस् है। मेरो आमा बुवाको खुसीको लागि म तपाईँबाट टाढा हुँदैछु। तपाईँले मेरो र सपनाको बारेमा सोच्नु भएको गलत हो। म आकाश भाइ र सपनाको मिलन गराउन लागि परेको छु सन्ध्या।
तपाईँले जे देख्नुभयो नि त्यो सही हो सन्ध्या। सपना र म एकअर्कालाई धेरै माया गर्छौँ र छिट्टै हामी बिहे पनि गर्दैछौँ। म तपाईँलाई माया गर्दिनँ, मैले माया गर्छु भनेर सोच्नु त्यो तपाईँको भ्रम मात्रै हो। अब भुलेर पनि मेरो नजिक नआउनुहोस्।
फोटो फिल्ममा कहिले मिलन कहिले बिछोड माया पिरिममा। फोटो फिल्ममा सधैँ उस्तै नहुने यो माया पिरिममा। फोटो फिल्ममा कहिले मिलन कहिले बिछोड।
मेरो छोराले तँलाई माया गर्दिन, म सपनालाई नै बिहे गर्छु भन्दा भन्दै पनि यो त अझै जबरजस्ती गर्दैछ। यसलाई त सबक नसिकाइ भएन, नत्र भने शिशिरलाई बाँड्छ यसले। शिशिर र सपनाको बिहे हुनै दिन्न। यसलाई आज त्यसै कहाँ छोड्छु र म?
मैले अब त्यति भनिसकेपछि त तपाईँ मबाट टाढा हुनुहुन्छ होला नि है सन्ध्या, मेरो माया घट्छ होला नि। मलाई यसले धोका दियो भनेर म प्रतिको माया पक्कै घट्छ होला। मलाई माफ गरिदिनुहोस् है सन्ध्या, म तपाईँलाई धेरै माया गर्छु, तर बहिनीले देश छोड्न लाग्दा मेरो आमालाई दिएको वचन म तोड्न सक्दिनँ। मैले मेरो आमा बुवासँगको सम्बन्ध बचाउन तपाईँबाट टाढा हुनुपर्ने दिन आयो। मलाई एउटा धोकेबाज सम्झेर बिर्सिदिनुहोस् है। हेलो, को बोल्नुभयो?
हेलो, शिशिर बाबु हो? म इन्सपेक्टर आकाशको आमा बोलेको, यहाँ काठमाडौँबाट।
हेलो हेलो आन्टी, नमस्ते। आन्टी, आकाश भाइ कहाँ हुनुहुन्छ? उहाँले आफ्नो फोन किन स्विच अफ गरेर राख्नुभएको?
मैले नि त्यसकै लागि फोन गरेको बाबु। मेरो छोरा आकाश सरुवा भएर काठमाडौँ आउनुपर्ने यत्रो दिन भइसक्यो, अहिलेसम्म घर आएको छैन, फोन पनि अफ छ।
के आकाश भाइ काठमाडौँको आफ्नो घर जानु भएको छैन?
छैन बाबु, छैन। यतिका दिनसम्म कहाँ गयो होला मेरो छोरा? आकाश घरमा आएको छैन नि बाबु।
नमस्ते, मेरो नाम अनुरोध भण्डारी। आजको नाता सिरियलको एपिसोड तपाईँलाई कस्तो लाग्यो कमेन्ट गर्न नभुल्नुहोला है। राम्रो लाग्यो भने सब्सक्राइब गरिदिनु होला अनि यो सिरियल तपाईँ कहाँबाट हेरिरहनु भइरहेछ त्यो पनि कमेन्ट गरिदिनु होला है। हामी अर्को एपिसोडमा भेटौँला। नमस्ते।
कुन दैवले जोडिदियो हाम्रो चोखो नाता।